हेलो साथी, गुड मर्निङ। आज चाहिँ हैन मम्मीको चाहिँ लास्ट दिन हस्पिटलको भनेर चाहिँ हामी हस्पिटलतिर लाग्नुभन्दा अगाडि चाहिँ पहिला चाहिँ हामीले चाहिँ कान्छीलाई आफ्नो उसको हस्पिटलमा छोडेर चाहिँ हामी आफ्नो हस्पिटलतर्फ लाग्यौँ। हस्पिटलतर्फ जाँदाखेरि चाहिँ त्यहाँ अब सुरुमा चाहिँ बिपी नापेर आउनु भन्नु भनेको थियो। त्यही भएर चाहिँ बिपीमा पनि कोही पनि आउनु भएको थिएन र बाँकी भित्र डक्टर पनि आउनुभएको थिएन। त्यही भएर चाहिँ हामी घाम ताप्दै थियौँ। घाम तापिसकेपछि चाहिँ अब हामी लाइन बस्छौँ भनेर चाहिँ लाइन बसेको त होइन, मान्छे टन्नै भइसकेको रहेछ कि ठाउँ ओगट्नको लागि चाहिँ हामीले त्यो राखेर चाहिँ यताउता गएर घाम तापेर बस्यौँ। त्यसको बादमा चाहिँ हामीले बिपी नापिसक्दा चाहिँ त्योभन्दा 2 दिन अगाडि चाहिँ हामीले नाप्दाखेरि चाहिँ 160/90 आइराखेको थियो भने त्यो दिनमा चाहिँ कस्तो भने दाँत उखाल्ने भनेर गएको चाहिँ उसको चाहिँ प्रेसर बढेको बढेको भयो कि। मम्मीको त कस्तो भने जतिखेर पनि हस्पिटल जानु गएपछि प्रेसर बढेको बढेको हुने क्या। त्यो दिन त झन् 180 कति 170 हुने। अनि डक्टर पनि भन्नुभयो आज दाँत उखाल्नु मिल्दैन, पछि चाहिँ राम्रोसँग कन्ट्रोल गरेर मात्रै आउनु भन्नुभयो। त्यही भएर मैले चाहिँ उसको बिपी चाहिँ कन्ट्रोल गर्नको लागि चाहिँ उसलाई खुसी राख्नको लागि चाहिँ आफ्नो यो बसन्तपुरमा धेरै भएछ नि त नगएको, त्यही भएर बसन्तपुरमा न्यु रोड हुँदै मम्मीलाई देखाउँदै लगेको थिएँ। मम्मीले चाहिँ भन्नुभयो कि यो बालन सिटी हो, बालन सिटी हो भन्नुभयो थियो। मैले हो हो हिँड्नु न हिँड्नु, म अरू पनि देखाउँछु भन्दै हिँड्दै गइरहेको थिएँ। देखाउँदै गइरहेको थिएँ। त्यहाँ कति राम्रो बिल्डिङहरू देख्दा मम्मीले कति राम्रो बिल्डिङ भन्नुभयो। अनि यहाँ चाहिँ वरिपरि मालाहरू बेच्नु राख्छ नि त। अनि मम्मीले भन्नुभयो कि यो पनि किन्छ त्यो पनि किन्छ, बानी त्यही हो कि मम्मी फेरि मजाले त्यो जुन बाटो लग्यो कि जे सामानको अगाडि लग्यो नि जे पनि किन्ने हो किन्ने हो मात्रै भन्नुहुन्छ, किनकि अब मम्मीको मन त हो होइन, किन्ने किन्ने भनेर गर्नुहुन्छ। अनि म त भाइ नकिन्ने, हामी अहिले हेर्नु मात्रै आएको हो, हेर्नलाई पैसा लाग्दैन भनेर अगाडि बढाएँ कि मम्मीले अब उसको पुरानो हिस्ट्री सुनाउनु थाल्नुभयो कि यहाँ पहिला लाखे नाच्थ्यो, त्यो हनुमान ढोका होइन, त्यो पाँच तले दरबार भन्नु। मैले पनि कन्फ्युज भएको कि पहिला त त्यो आधा भाँचिएको थियो नि त, भूकम्प अघि चाहिँ एकचोटि देखेको थिएँ, अनि भूकम्पपछि चाहिँ अनि भाँचेको थियो। अनि त्यही भएर म चाहिँ अलिक कन्फ्युज भएर चाहिँ मलाई थाहा भएन। अनि मम्मीले चाहिँ यहाँ त लाखे नाच्थ्यो हामी अनि होलीको बेला आउँथ्यो भन्दै भन्नुभएको थियो कि। अनि मम्मीले चाहिँ अनि ल म फोटो खिचिदिन्छु भन्छ, ऊ त सबैभन्दा पहिला अगाडि गएर बस्नुभयो क्या फोटो खिच्नको लागि। हामी चाहिँ त्यहाँ फोटोसुट भइसकेपछि चाहिँ हामी उता माथितिर घुम्न जानु त के के छ हेर्नु भनेर जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ होइन एउटा बुढी आमाले खैरेहरूलाई चाहिँ त्यो ब्यागहरू देखाउँदै भएको थियो, 150 150 भन्दै हुनुभएको थियो, तर खैरेले कसैले पनि लिएन कि। अनि हामी चाहिँ अनि फर्स्ट टाइम त्यो हनुमान ढोका गेटमा जाऊँ न मम्मी, म पनि गएको छैन, म्युजियम हेर्नु जाऊँ भनेर मैले चाहिँ टिकट काटेँ, दुईजनाको चाहिँ 100 है। अनि टिकट काटिसकेपछि त्यहाँ चाहिँ अब भिडियो बनाउनु त नमिल्ने रहेछ, तर पनि अब मैले भिडियो त बनाएको छैन। त्यही भएर बिल्डिङहरूको 5 तला 9 तलाको बिल्डिङको अगाडि बसेर चाहिँ फोटो खिचेर अब हामी चाहिँ अब जाउँ न त 9 तला दरबार जाउँ भनेर जानु थियो। त्यहाँ त ठाडै उकालो रहेछ कि, त्यो उकालोमा चढ्दा चढ्दा 9 तलामा यति गाह्रो भयो कि यति गाह्रो भयो चढ्नु सकेर लास्टमा त अनि बल्ल बल्ल चढ्यो होइन। अनि बाटो बिर्सेर मम्मी यो त साइडमा पनि छ कि भनेर हेरौँ भनेर हेर्दै थियो, त्यहाँ बन्द रहेछ, त्यो बाटो रहेछ कि। अनि मम्मीले भने कि यसो हेलो हाई भन्नु भनेर हेलो हाई भन्यो है। अनि लास्टमा अनि अन्तिममा त्यो लास्ट टपमा पुगेपछि चाहिँ हामीले चाहिँ यसो तलको भिडियो भन्नाले भ्युज देख्दाखेरि त यति मान्छे आमा टन्नै देख्यो। पहिला त खाली खाली थियो, अनि पछि त टन्नै देखेँ कि। अनि मम्मी र म ल अब बाहिर सकियो, अब बाहिर निस्क्यौँ न त भने होइन। अनि त्यसपछि भने कि त्यहाँको मान्छेले चाहिँ यहाँ चाहिँ फोटो खिच्नु मिल्छ, जानु फोटो खिच्दा हुन्छ यहाँबाट चाहिँ भन्नुभयो। अनि हामीले चाहिँ त्यहाँपछि यसो फोटोसुट गऱ्यो होइन। फोटोसुट गरिसकेपछि चाहिँ अब थकाइ लागिसकेको थियो, अनि त्यही भएर चाहिँ अनि हामीले चाहिँ पानी, मम्मीलाई पानी धेरै लाग्यो भने अनि मम्मीले पनि पानी खानुभयो, अनि मैले पनि पानी खाएँ। अनि अब सकियो भनेर यसो भित्र गएको त भित्र त यति लामो बाटो कि बाहिर निस्केर पनि भित्र पनि यति लामो बाटो पो रहेछ। अनि त्यो बाटो बाटो गयो, अनि त्यहाँ भित्र पस्यो होइन। भित्र पसिसकेपछि चाहिँ यति राम्रो मिटिङ हल रहेछ। अनि त्यो मिटिङ हलमा चाहिँ भिडियो बनाउनु पाइनँ, फोटोसुट गऱ्यो। अनि ल बाहिर जाऊँ त, बाहिर गयो होइन। बाहिर गएर मम्मी र म चाहिँ यसो बेन्चमा घाम ताप्दै किवी खाँदै सुन्तला खायो होइन। अनि त्यहाँबाट निस्किसकेपछि चाहिँ हामी चाहिँ यसो फोटोसुट गऱ्यौँ, त्यहाँ पनि त्यहाँ खिचिँदैन नि त, हामीले फोटो खिचेर गयो अनि निस्क्यो। त्यसपछि हामी एउटा फर्किने बेला चाहिँ एउटा होटलमा गएर चाहिँ दही कि अनि चिकन काठी रोल खायो गरम गरम। त्यसपछि चाहिँ हामी चाहिँ घर फर्क्यौँ होइन। घर फर्किँदाखेरि त बसमा अब घर फर्काउँछ भिडियो बनाउँछु भन्छ, हामी दुईजना निदाएछ।
त्यसरी चाहिँ मेरो भिडियो यति नै छ है। Hello, bye bye, see you. हामी चाहिँ निदा आएछ कि।